समाजसेवी हिसाबले म सरकारलाई एउटा निवेदन के गर्छु भने उहाँको 3 पुस्ते सम्पत्ति चेक गर्नुपर्छ। एउटा गोलीभाँडा 1 किलो आलु बेचेर पनि उहाँलाई आजीवन पालेर हामीसँग सुविधा दिएर पालेर राख्न सक्ने क्षमता हामीसँग छ। र उहाँले यसरी घुस माग्नुपर्ने यो चाहिँ थिएन। भनेपछि उहाँले कसरी देशको लागि गर्न खोजे भन्नु, देशको लागि गर्न खोज्ने मान्छेले कहिले पनि यसरी बार्किङ गर्दैन।
अब उहाँलाई कारबाही होला कि नहोला तपाईँलाई के लाग्छ? विश्वास छ कि छैन? कारबाही गर्छ अख्तियारले, छानबिन गर्न थालेको छ भन्ने कुरामा विश्वास लाग्छ कि लाग्दैन?
यदि अब देशमा कानुन छ भने, अख्तियार छ भने उहाँलाई कारवाही हुनैपर्छ। किन भन्दा हाम्रो देशमा पहिलाको जस्तो तारो हान्ने र फाँसी दिने चलन छैन। पहिला लगेर थानकोटा तारो हान्थे, मिल्ने भए अहिले लगेर हान्नु पर्थ्यो। अब अहिले हाम्रोमा यो संविधानमा नभएको कारणले गर्दाखेरि उहाँलाई मिल्छ भने उहाँलाई देश निकाला गर्नुपर्छ।
उहाँले त्यसरी स्वीकार गरेर क्षमा माग्नुभयो भने काभ्रेका तपाईँ जस्ता उहाँलाई मत लाइन लगाएर मत हाल्ने मतदाताले माफी दिन सक्छन् यो घटनालाई?
हामीले त माफी दिने त हाम्रोबाट त छँदै छैन र हामी कारवाही गर्न सक्ने क्षमता नि हाम्रो छैन, तर हामी माफी दिन सक्दैनौँ। कसरी आउने यसरी 70-80 करोड रुपियाँ चाहिँ बार्किङ गर्ने, घुस खाने यस्तो मान्छेहरू? म यो काभ्रे जिल्लालाई चाहिँ स्वर्ग बनाउँछु, सुन्दर बनाउँछु भने अहिले महेशजीले चाहिँ 3 नम्बर प्रदेशकै नमुना नगरपालिका, पाँचखाल नगरपालिका भनेर घोषित गरिरहनु भएको छ। त्यस्तो मेयर एकजना मेयरले यस्तो काम गरिरहेको बेलामा गोकुल बास्कोटाजीले चाहिँ यसरी घुस माग्दाखेरि कस्तो भयो होला यो काभ्रे जिल्लाका जिल्लावासीलाई अहिले कस्तो भयो होला?
अब तपाईँहरू के गर्नुहुन्छ? उहाँ आगामी निर्वाचनमा यदि उम्मेदवार बनेर फेरि मत माग्न गाउँ गाउँ आउनुभयो भने के गर्नुहुन्छ?
अब लाज, यदि उहाँको इज्जत छ र लाज छ भने त पहिलो प्रथम त उहाँ आउँदै आउनुहुन्न। यदि केही गरेर उहाँ मेरो दैलोमा आइपुग्नु भयो भने चाहिँ उहाँलाई म लखेट्छु।
हामीसँग हुनुहुन्छ काभ्रेका स्थानीय गोकुल बास्कोटा, पूर्व सञ्चार मन्त्रीका स्थानीय मतदाता पनि हुनुहुन्छ, उहाँ समाजसेवी हुनुहुन्छ भीमसेन मैनाली। दाइ नमस्कार, आराम हुनुहुन्छ है?
नमस्कार, एकदम आराम छु।
तपाईँको मतको सदुपयोग गरेर देश बनाउनका लागि भनेर सिंहदरबार पसेका नेता गोकुल बास्कोटाले 70-75 करोडको बार्गेनिङ गरे भन्ने सुन्दा कस्तो लाग्यो तपाईँलाई?
अब त अहिले उहाँले त्यस्तो बोल्नुहुन्छ भने त हामीले जिन्दगी सोचेका पनि थिएनौँ, तर अहिले उहाँले त्यस्तो बोलेको सुन्दा त अब हामी काभ्रेको हो भन्न पनि हामीलाई सरम भयो। किन एकजना व्यक्तिलाई हामीले काभ्रेको हामी किन सरम भयो भन्दा सर, हामी काभ्रेको जनताले चाहिँ राम्रो मान्छे भनेर छानेर पठाएको।
हजुर।
अब यो राम्रो मान्छे भन्नु नै अब कस्तो भयो भने यो बाघको छाला ओढेको सियाल पऱ्यो यो। यसलाई हामीले राम्रो भनेर चिन्न सकेनौँ। हामीले यसलाई राम्रो भनेर हामीले पठाएको चाहिँ अब यो पार्टीगत हिसाबले हामीले पठाएको होइन, राम्रो मान्छे भनेर पठाएको।
हजुर।
राम्रो भनेर पठाउँदाखेरि यदि अब हामीलाई नै यसरी शोषण गर्छ, आफ्नै देश यसरी लुट्छ भन्ने हामीले के सोचेको थियो र? यो त अब एउटा कस्तो नि देशद्रोही भयो।
हजुर।
किन भन्दा हामी जनताको ट्याक्सको पैसा जम्मा हुने हो नि यो सरकारमा।
हो।
सरकारमा बसेर अब हामीले पठाएको ट्याक्स तिरेर पठाएको पैसा उल्टै कमिसन खाने, बार्गेनिङ गर्ने, हामीलाई सुविधा दिने त कुरा छोडिदिनु सर, कहिले पनि सोचेनन् यिनीहरूले। यो 2 वर्ष भयो कुनै पनि जनताको लागि, जनताको सुरक्षाको लागि, जनताको हितको लागि भनेर त कुनै पनि सोचेर कुनै मिडियामा बोलेका छैनन् भने अब जनताले दिएको ट्याक्समा आफूले गर्नुपर्ने काम नगरेर उल्टो कमिसनको बार्गेनिङ गर्दाखेरि त हामी काभ्रेको बासिन्दा भएको त लज्जास्पद भएको छ हामीलाई त। एउटा व्यक्तिले गर्दा हाम्रो पुरै जिल्ला नै लज्जास्पदमा परेको छ अहिले।
अब जिल्लाकै बदनामी गरे, उनलाई भोट हाल्ने तपाईँ जस्ता मतदातालाई नै शिर झुकाउने बनाए।
शिर झुकाए हामीले यसपालि उहाँलाई किन भोट हाल्यौँ भने यसपालि उसलाई खास हामीले भोट हाल्नुको कारण चाहिँ हाम्रो अहिले जो सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ नि, उहाँको अगाडि पछाडि कोही छैन र उहाँ एक बिरामी पनि हुनुहुन्छ र उहाँको नि अब धेरै छैन, यो धेरै र थोरै दिन त हामीले भन्ने होइन, त्यही पनि हामीले देख्दाखेरिको कुरा, यो भगवान्को हातमा छ धेरै र थोरै भन्ने दिन, तर पनि हामीले देख्दाखेरि पनि उहाँ बिरामी भएको कारणले धेरै र थोरै दिन छैन।
हजुर। हो हो।
उहाँको अगाडि पछाडि अब रुनी कराउने आफन्तहरू कोही छैनन्, किन भन्दा आफन्तको लाई जागिर लाउनु पर्ने, पैसा खुवाउनु पर्ने, पाल्नु पर्ने छैन। हामी सँगै यो नेपाल चाहिँ उहाँको सन्तान हो, उहाँले यसरी हेर्नुहुन्छ भनेर हाम्रो क्षेत्रबाट चाहिँ हामीले गोकुल बास्कोटालाई पठाएको। न उहाँले हाम्रो लागि हेरिदिनु भयो प्रधानमन्त्रीज्यूले, न उहाँको अब पुत्रै बनाएर राख्नु भएको रहेछ उहाँलाई, अब आज आएर थाहा भयो।
न उहाँले हाम्रो लागि कुनै बेला हेर्नुभयो। अब हामीले उल्टै हामीलाई शोषण भइरहेछ, यहाँ हामी ऋणमा डुबिरहेछौँ, यहाँ पैसा छैन, देश चलाउन सकेन भनेर विदेशमा भिख मागिरहेछ सरकारमा बस्ने।
हजुर,
सरकारमै बस्ने व्यक्तिले चाहिँ अब कमिसन 70 करोड 80 करोड अर्ब कमिसनको खेल खेलिरहेछ।
उहाँले त भन्नुभएको छ नि, कुरा भा हो, बार्गेनिङ गरे हो, पैसा खाएको छैन, धेरै हल्ला खल्ला गरिरहनु जरुरी छैन भनेर भन्नुभएको छ नि त।
यस्तो सरी हो, उहाँले कुरा भाव हो भनेपछि यो खाएकै हो, नखाए पनि खाएको हो। यस्तो अहिले यो कुरा बाहिर आएर पो हामीलाई थाहा भयो, नथाहा भए त उहाँले कति खानुभयो खानुभयो, अरू पनि त होला कति काम गर्नुभयो होला उहाँले, त्यो काम सबै सरकारले छानबिन गर्नुपर्छ। यस बेला यो छानबिनको लागि प्रतिपक्ष पनि कडा भएन सर, प्रतिपक्ष निधाएर बसेको छ। किन भन्दाखेरि प्रतिपक्षमा कराउने भनेका तीनजना व्यक्ति देशमै अहिले, एउटा भ्रष्टाचार विरुद्ध अभियान ज्ञानेन्द्र साई, एउटा मिडियाबाट चाहिँ आवाज लिएर उठ्ने रवि लामिछाने दाई, अर्को प्रतिपक्षको पार्टीकै हिसाबले कराउने हाम्रो माननीय गगन थापा दाई। यो तीनजना व्यक्तिले चाहिँ बारम्बार सजग गराएर बाहिरबाट प्रतिपक्षबाट कराइरहनुहुन्थ्यो। र अब ज्ञानेन्द्र साईजी कराइरहनु भएको छ, रवि दाई पनि कराइरहनु भएको छ, गगन दाईहरू चुप लाग्नु भएको थियो। अब यो किन चुप लाग्नु भएको थियो भने थाहा भएन, अहिले चाहिँ कराइरहनु भएको छ, उहाँले यसको कारवाही माग गरिरहनु भएको छ। हिजो अस्ति नै हामीले सबैलाई सजग गराएर कराएर उहाँहरूलाई सजग गराइरहेको भए, टाइम टाइममा हामीले सजग गराए भए यो बार्गेनिङै आउने थिएन। यो बार्गेनिङ भने एकदम नराम्रो हो, यो देशको लज्जास्पद कुरा हो, एउटा व्यक्तिको लज्जास्पद होइन, अहिले सरकारकै लज्जास्पद, सरकारै लज्जास्पद हो। अब गोकुल बास्कोटाले मैले चाहिँ बार्गेनिङ गरे हो, पैसा खाएको छैन भन्दा यो त लाज मर्ने कुरा हुन्छ, सरम हुन्छ। अलिकति लुगा एक सर भएको लुगा पनि अझ आफैले खोल्नु हो यो भने, यसरी लुगा नखोल्नलाई म आग्रह गर्छु उहाँलाई। मैले गल्ती गरेँ हो भन्नु पर्यो उहाँले, मैले गर्न नभने गल्ती गरेँ भनेर उहाँले क्षमा याचना गर्नुभयो भने सरकारबाट केही होला, जनताबाट केही होला।
उहाँले त्यसरी स्वीकार गरेर क्षमा माग्नुभयो भने काभ्रेका तपाईँ जस्ता उहाँलाई मत लाइन लाएर मत हाल्ने मतदाताले माफी दिन सक्छन् यो घटनालाई?
हामीले त माफी दिने त हाम्रोबाट त छँदै छैन र हामी कारवाही गर्न सक्ने क्षमता नै हाम्रो छैन, तर हामी माफी दिन सक्दैनौँ। माफी दिन नसक्नु कारण चाहिँ हाम्रो के छ भने कारवाही गर्न नसक्नेले माफी किन भने हामीले कारवाही पनि एकैचोटि गर्छौँ, माफी पनि एकैचोटि नदिने हाम्रो हुन्छ। किन भन्दा हाम्रो कारवाही भनेको अब भोट माग्न आउँदाखेरि उहाँलाई के मुखले आएको भनेर हामीले गाली गरेर लखाट्ने हो, होइन? अब उहाँलाई हामीले माफी दिने माफी नदिने भनेको उहाँलाई हामीले भोट नहाल्ने हो। अब काभ्रेमा उहाँ भोट माग्न आउन त सरम हुनुपर्छ, कसरी आउने?
भने
यसरी 70-80 करोड रुपियाँ चाहिँ बार्किङ गर्ने, घुस खाने यस्तो मान्छेहरू म यो काभ्रे जिल्लालाई चाहिँ स्वर्ग बनाउँछु, सुन्दर बनाउँछु भने अहिले महेशजीले चाहिँ 3 नम्बर प्रदेशकै नमुना नगरपालिका, पाँचखाल नगरपालिका भनेर घोषित गरिरहनु भएको छ। त्यस्तो मेयर एकजना मेयरले यस्तो काम गरिरहेको बेलामा गोकुल बास्कोटाजीले चाहिँ यसरी घुस माग्दाखेरि कस्तो भयो होला यो काभ्रे जिल्लाका जिल्लावासीलाई अहिले कस्तो भयो होला?
अब तपाईँहरू के गर्नुहुन्छ? उहाँ आगामी निर्वाचनमा यदि उम्मेदवार बनेर फेरि मत माग्न गाउँ गाउँ आउनुभयो भने के गर्नुहुन्छ?
अब लाज, यदि उहाँको इज्जत छ र लाज छ भने त पहिलो प्रथम त उहाँ आउँदै आउनुहुन्न। यदि केही गरेर उहाँ मेरो दैलोमा आइपुग्नु भयो भने चाहिँ उहाँलाई म लखेट्छु। के मुखले आउने मेरो दैलोमा? मलाई के गर्नुभयो उहाँले अहिलेसम्म? मलाई गर्नु परेन, मेरो देशलाई के गर्नुभयो उहाँले अहिले? मलाई पर्सनल केही गर्नु पर्दैन, देशकै लागि गरेको नै राम्रो कुरा हो। अहिले
उहाँले देशकै लागि गर्न खोज्नु भएको त हो नि, एउटा डिजिटल प्रिन्टिङ मेसिन ल्याउन खोज्नु भएको देशको लागि। त्यो भयो भने डाटा नेपालमा सुरक्षित हुन्थ्यो। अहिले भारततिर प्रिन्ट भइराखेको छ, हाम्रो डाटा जति सबै अरू देश गइराखेको छ, डाटा यहीँ आउँथ्यो। देशको लागि गर्नु खोज्नु भएको त हो नि।
देशको लागि त उहाँले धेरै राम्रो गर्न खोजे, तर देशको लागि भन्दा पर्सनल आफ्नो लागि धेरै राम्रो गर्न खोज्नुभयो उहाँले। यसरी उहाँलाई पैसा पुगेको थिएन भने हामी पैसा उठाएर पाल्थ्यौँ उहाँलाई, यसमा घुस खानुपर्ने, बार्किङ गर्नुपर्ने कुरा थिएन नि। उहाँलाई पैसै पुगेको छैन भने त हामी काभ्रेवासीले पनि हामीलाई, हाम्रो काभ्रे जिल्ला भनेको चाहिँ एउटा कृषि प्रधान जिल्लै हो।
हो।
हामी एउटा गोलीभाँडा 1 किलो आलु बेचेर पनि उहाँलाई आजीवन पालेर हामीसँग सुविधा दिएर पालेर राख्न सक्ने क्षमता हामीसँग छ। र उहाँले यसरी घुस माग्नुपर्ने यो चाहिँ थिएन।
भनेपछि उहाँले कसरी देशको लागि गर्न खोजे भन्ने, देशको लागि गर्न खोज्ने मान्छेले कहिले पनि यसरी बार्किङ गर्दैन।
उहाँलाई कारबाही होला कि नहोला तपाईँलाई के लाग्छ? विश्वास छ कि छैन? कारबाही गर्छ अख्तियारले, छानबिन गर्न थालेको छ भन्ने कुरामा विश्वास लाग्छ कि लाग्दैन?
यदि अब देशमा कानुन छ भने, अख्तियार छ भने उहाँलाई कारवाही हुनैपर्छ। अब कानुनै छैन, अख्तियार पनि छैन, नामको मात्रै हो, हामी जो सरकार आउँछ उसको मात्रै हो, हामी उसले जे भने त्यही गर्ने हो भने उहाँलाई कारवाही हुँदैन। होइन, हामी सर्वसाधारण जनताको लागि पनि हो र पदमा बस्नेको लागि गलत गर्छ भने यिनीहरूको लागि पनि हामी कारवाही गर्नेछौँ भनेर अहिले देशको कानुन र अख्तियारहरू छ भने चाहिँ अब कानुन छ र छैन, अख्तियार छ र छैन हेर्ने टाइम हामी जनताको पनि आएको छ। अब हामी हेर्छौँ कानुन छ कि छैन। किन भन्दा यस्ता घटनाहरू धेरै देखेका छ हामीले, बोलेको भरमा जेल गइरहेछन्, कारवाहीमा परिरहेछन्, कति सजाय भोगिरहेछन् भने त्यो पनि पर्सनल कुरामा, पर्सनल कुराहरूमा आफ्नो व्यक्ति व्यक्ति हिसाबमा बोलेको कुरामा मान्छेहरू जेल गइरहेछ भने यो त देशको कुरा छ, देशको स्वाभिमानको कुरा हो।
हजुर हो।
उसले स्वाभिमानै बेचेको बेलामा उसलाई कारवाही हुनुपर्छै पर्दैन भने अब यो चाहिँ अब देश।
ल, कारबाही हुनुपर्छ, हामी कारबाही गर्छ कि गर्दैन, कानुन छ कि छैन यो हेर्ने बेला पनि हो भनेर भन्नुभयो तपाईँले होइन?
हजुर,
तपाईँ त एकजना प्रतिनिधि पात्र हुनुभयो, गोकुल बास्कोटालाई भोट हाल्ने मध्येको एक मतदाता, जुन अधिकार छ तपाईँसँग मतदान गर्ने अधिकार, आम मतदाताहरू चाहिँ के भन्छन् यो घटना घटिसके पछाडि? तपाईँको कुरा त भयो होला नि अन्य मतदाताहरूसँग।
अहिले सबैले हामीले मान्छे चिन्नलाई गलत भयो भन्ने चाहिँ पश्चाताप सबैलाई भएको छ। त्यो बेलामा एउटा हामीले मेन भोट हाल्ने कारण मैले तपाईँलाई भनिसकेँ, प्रधानमन्त्रीज्यूले चाहिँ अब देशको लागि विकास गर्नुहुन्छ, सिङ्गो देशको जनता चाहिँ मेरो आफ्नै सन्तान हो, म यो पुरै सन्तान चाहिँ लाई राम्रो गर्छु भनेर चाहिँ गर्नुहुन्छ है भन्ने हिसाबले चाहिँ भोट हाले हो।
हजुर हो हो, उहाँ भोट माग्न जाँदा त्यस्तो किसिमको अभिव्यक्ति दिनुभएको थियो जुन अहिले पनि भाइरल भइराखेको छ प्रधानमन्त्रीको भनाइ।
त्यही नै आयो, अहिले पनि भाइरल भइ नै रहेछ। अब उहाँहरूको पनि त्यस्तै कुरा नै भइरहेको थियो भनेर हामी सबैले उहाँलाई भोट हाल्यो। अहिले सबैले मान्छे चिन्नलाई गलत भयो,
हामीले गलत उम्मेदवारलाई भोट हालेछौँ भन्छन् स्थानीय मतदाताहरू।
गलत भोट हाल्यौँ। स्थानीय मतदाताले हामीले मान्छे चिन्न सकेनौँ भनेर सबैले पश्चाताप भइरहेछ। अहिले हामीले भेटेको फोन वार्ताहरू गर्छौँ, कुरा गरेर हुन्छौँ, सबैले चाहिँ हामीले मान्छे चिन्नलाई सकेनौँ भनेर पश्चाताप भइरहेछ। तर आगामी दिनमा चाहिँ म सबैलाई हाम्रो काभ्रे जिल्लाका काभ्रेवासीहरूलाई पनि म भन्न चाहन्छु, मान्छे चिन्नलाई गलत नगरौँ हामी। ए म पनि गलत भएँ होइन, तर एउटा कुरा थाहा छ हजुरलाई, यो सत्यको जित हुन्छ, अन्याय अधर्मीहरूको चाहिँ धेरै दिन टिक्दैन कि, केही समय चाहिँ हाहा र हुहु गरेर चल्छ।
हो हो, केही समय हो उनीहरूको।
यदि उनीहरू गलत रहेछ आज दिन आयो, किन भन्दा उहाँले कहिले सूचना विधेयक भन्ने, कहिले के भन्ने, जनतालाई त्रास मात्र दिने चाहिँ बोलिरहनु भएको थियो, काम गरिरहनु भएको थियो। कुनै बेला मैले 12 रुपियाँ मात्र घुस खाएको देखा
हो, जेल जान तयार छु भनेर उहाँ।
जेल जान तयार छु भने मान्छे आज 12 रुपियाँ 12 करोड त कुरा नगर्नु न सर, या त अर्बौँमा खेल भइसक्यो।
हो।
अब म सरकारलाई यो एउटा निवेदन गर्छु, म सर्वसाधारण हिसाबले एउटा समाजसेवी हिसाबले म सरकारलाई एउटा निवेदन के गर्छु भने उहाँको 3 पुस्ते सम्पत्ति चेक गर्नुपर्छ। उहाँले अब यो सांसद भएको बेलादेखिको सम्पत्ति हेर्नु पर्यो र 3 पुस्ते सम्पत्ति हेर्नु पर्यो, कसरी कमाए, कहाँबाट गराए, यो छानबिन हुनुपर्छ। आज हामीले देखेर एउटा अडियो आउँदाखेरि त यत्रो बार्किङ छ र बोल्न मन्त्री पदमा बसेर म एउटा सर्वसाधारण व्यक्तिले बोल्न नहुने उहाँ मन्त्री पदमा बसेर बोलिरहनु भएको छ, त्यो मलाई यहाँ भन्न सरम हुन्छ।
हो
यस्ता शब्दहरू हामी बोल्दा पनि बोल्दैनौँ भने उहाँलाई कारवाही हुने कि नहुने?
हो
उहाँ सूचना विधेयक त उहाँले ल्याउनु भयो, उहाँको त्यो शब्दलाई कारवाही हुन्छ कि हुँदैन, यो पनि हामी हेर्छौँ।
हो कर्मचारीमाथि प्रयोग गरेको शब्द।
हजुर, कर्मचारीहरूलाई उहाँले बोल्नु भएको छ नि, त्यो शब्दलाई उहाँलाई कारवाही हुन्छ कि हुँदैन त्यो हेरौँ।
हो।
र उहाँले मेरो त्यो भोइस होइन भन्ने कुरा पनि हामीले सुन्न आएको छौँ, त्यसको चाहिँ ल्याब टेस्ट गरेर हेरौँ, छानबिन गरौँ।
उहाँको भोइस थिएन भने राजीनामा किन दिनुभयो त होइन? त्यही नै काफी छ।
यो त सिधा कुरा छ।
यदि राज्यले कारबाही गरेन भने तपाईँ जस्ता स्थानीय जनताको तर्फबाट उहाँमाथि गर्न सक्ने कारबाही के के?
यदि
सामाजिक बहिष्कार गर्नुहुन्छ कि गाउँ पस्नै दिनुहुन्न कि के के गर्नुहुन्छ भन्नुहोस् त?
यस्तो छ, अब हामी काभ्रे जिल्लै पस्न दिन्न भनेर म एउटा व्यक्तिले भन्न सक्दिनँ र कुनै व्यक्तिलाई हामीले कुनै ठाउँमा तँलाई निषेधित भनेर हामीले भन्न सक्दैनौँ, किन अब भन्न संविधानले दिएको अधिकार ऊ जहाँ पनि छिर्न पाउने उसको अधिकार छ, तर उसलाई समाजमा कसरी हेर्ने भन्ने चाहिँ हाम्रो अधिकार हो।
भन्न पनि मिल्दैन, किनकि त्यो संविधानले दिएको अधिकार। अह
फेरि कुन दृष्टिकोणले हिजो अस्ति हेर्थ्यौँ र अब उसलाई हामीले कुन दृष्टिकोणले हेर्ने भन्ने चाहिँ हाम्रो अधिकारको कुरा हो।
अह
अब हाम्रो सामाजिक प्रोग्रामहरूमा उसलाई बोलाउने नबोलाउने, उसलाई सम्मान दिने नदिने, यो हाम्रो कुरा हो। अब हिजो आज यो सम्मानमा पनि हामीले कुरा हो उहाँलाई,
हो
आज यो सम्मान उहाँ आफैले गुमाउनु भएको छ, किन अलि पहिले खोसिनु पर्ने सम्मान, किन उहाँको क्रियाकलापले गर्दाखेरि ढिला भयो तर राम्रो भयो।
हो अह
मैले अस्ति सूर्यविनायकमा पनि एउटा कथा भन्दाखेरि एउटा भनेको थिएँ, मन्त्रीले जनतासँग कर लिनुहुन्न, त्यो करले सत्यनाश हुन्छ भनेपछि उहाँले त कर लिएको भन्दा पनि बढी गर्नुभयो।
हो
जनताले रगत पसिना गरेर खाडी मुलुकमा गएर कमाएको ट्याक्स तिरेको पैसा माथि खेलवाड गर्नुभयो उहाँले। उहाँलाई पैसाले पोल्ने त होइन नि। हामी जस्तो सर्वसाधारणलाई जुन काठले जलाउँछ उहाँलाई त्यही काठले जलाउँछ। पैसा किन चाहियो?
हो
एउटा देशलाई राम्रो बनाउनु पर्ने, देशलाई कसैको गुलामी बनाउनु नहुने बेलामा उहाँले उल्टै आफ्नो देशमा चाहिँ इक्विपमेन्टहरू ल्याउन खोज्दाखेरि, मेसिनहरू ल्याउन खोज्दाखेरि उल्टै आफू कमिसन माग्ने भनेपछि कति लज्जास्पद कुरा।
अह
कसले ल्याउन लागेको छ, त्यहाँ कमिसनको खेल छ कि छैन भनेर बुझ्नुपर्ने बेलामा
अब अन्त्यमा बताइदिनुहोस्, गोकुल बास्कोटा माननीयले सञ्चार मन्त्रीबाट राजीनामा गर्नुभयो, सांसद पद त उहाँको सुरक्षित नै छ। अब उहाँ संसद भवन जान होला कि नहोला, लाज लाग्ला कि नलाग्ला, जानु पर्ला कि नपर्ला, तपाईँहरूको प्रतिनिधि भएर है, त्यसपछि उहाँलाई अरू सुझाव दिनु पर्यो भने तपाईँ के सुझाव दिनुहुन्छ?
म चाहिँ उहाँलाई के सुझाव दिन्छु भने हामीले चाहिँ गल्ती गरिहाल्यौँ माननीय बनाएर, तर म माननीय भनेर संसद भवन नछिर्दा बेस हुन्छ उहाँ। किन भन्दा 10 जनाले औँला उठाउँछ, उहाँको आफ्नै विजय हुने हो। र अब देश विदेशमा बस्ने सम्पूर्ण नागरिकले चिनिसकेका छ गोकुल बास्कोटाले के गर्यो भनेर र को रहेछ कस्तो रहेछ भनेर थाहा पाइसकेका छ। र उहाँलाई म अब हामीले चाहिँ उहाँलाई रेस्पेक्ट गरिरहनु पर्ने, माननीय ज्यू भनिरहनु पर्ने, पूर्व मन्त्री भनिरहनु पर्ने चाहिँ कुनै पनि कारण म देख्दिनँ। माननीय ज्यू भने
भनेपछि उहाँले सांसदबाट पनि राजीनामा गरे हुन्छ,
उहाँले त सांसदबाट राजीनामा दिएर अब एउटा सर्वसाधारण हिसाबले बाँचे हुन्छ उहाँ।
तपाईँहरूको क्षेत्रमा फेरि उपनिर्वाचन गराएर नयाँ प्रतिनिधि छान्ने मौका दिए हुन्छ, किनकि बाँकी 2 वर्षको अवधिमा धेरै गर्न सक्छ एउटा इमान्दार प्रतिनिधि आयो भने, होइन?
इमान्दार आयो भने धेरै गर्न सक्छ, तर अब हामी इमान्दारिता मान्छेहरू छान्नको कोसिस अहिलेदेखि नै म काभ्रेवासीहरूलाई चाहिँ यस्ता मान्छेहरू नछानौँ। मैले पनि गलत गरेँ, मैले पनि छाने, र म सबै काभ्रे जिल्लाका जिल्लावासीलाई नै म यो भन्न चाहन्छु कि हामी मान्छे छान्दाखेरि सही खालको मान्छे छानौँ। यो हाम्रो पहिलेदेखि एउटा ऊ छ, हाम्रोलाई होइन राम्रोलाई छानु भन्ने छ, तर हामीले नि राम्रोलाई भनेर छान्दाखेरि गलत पर्न आयो। अब उहाँलाई चाहिँ हामी के सुझाव दिन चाहन्छौँ भने गोकुलजीलाई अब माननीयबाट पनि राजीनामा दिनुहोस् र आफ्नो गल्ती स्वीकार गर्नुहोस् र तपाईँसँग इमान्दारिता छ, इज्जत छ भने सिधा हिसाबले कानुनले के कारवाही गर्छ मलाई गर्नुहोस् भनेर कृष्णबहादुर मोराको जस्तो सिधा जेलमा गएर आफै बस्नुहोस्। किन भन्दा कृष्णबहादुर मोरा पनि त सबै पदमा राजीनामा दिएर आफै गएर जेल बस्नु भयो भने म जान्छु ल, कानुनले के छ कारवाही गर्न सजिलो होस् भनेर जानुभयो नि, होइन?
हो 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 हो।
त्यही सिद्धान्त उहाँले पनि अप्नाउनु पर्यो। उहाँ पनि आफ्नो माननीयदेखि लिएर सांसद सबै उसमा राजीनामा दिएर पुलिसलाई चाहिँ आफू सरेन्डर गरेदेखि धेरै राम्रो हुन्छ।
हुन्छ भीमसेन दाई, हामीले यहाँसँग तपाईँकै जिल्लाका प्रतिनिधि माननीय सांसददेखि मन्त्री भएका गोकुल बास्कोटाको जुन अडियो टेप आयो बार्गेनिङ गरेको, उक्त विषयमा मतदाता भएको नाताले तपाईँ के भन्नुहुन्छ भनेर हामीले एउटा प्रतिनिधि मतदाताको रूपमा यहाँसँग कुराकानी गऱ्यौँ। यो समय दिनुभयो, आफ्नो विचारहरू राखिदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद। अझ म जाँदा जाँदा के भन्न चाहन्छु भने म सम्माननीय प्रधानमन्त्रीज्यू, यस्ता मन्त्रीहरूलाई पदबाट होइन देशबाट निकाल्नुहोस्। जसरी राजाले धीरेन्द्रलाई निकालेका थिए, देश निकाला गरे भने गलत गरे भएर। भनेपछि राजामा एउटा के रहेछ त्यतिखेर त उहाँले त्यो पाठ सिक्नुपर्छ, देशमा गलत गर्नेलाई देश निकाल्नुपर्छ भनेको छ नि।
हो।
यस्तो अडियो आउँदाखेरि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो म विनम्र अनुरोध गर्न चाहन्छु, पूर्ण यो समर्थन जनता काभ्रे जिल्लावासी नागरिकको तर्फबाट म यो भन्न चाहन्छु कि उहाँलाई त यो पद होइन, सांसदबाट नै राजीनामा दिनु पर्यो, पार्टीबाट निष्कासन गर्नुहोस्। र पार्टीबाट निष्कासन गरेपछि उहाँको पद राजीनामा दिने नदिने आफै निष्कासन भइहाल्छ। र उहाँलाई मिल्छ भने उहाँलाई त देश निकाला गर्नुहोस्। किन भन्दा हाम्रो देशमा पहिलाको जस्तो तारो हान्ने र फाँसी दिने चलन छैन। पहिला लगेर थानकोटा तारो हान्थे, मिल्ने भए अहिले लगेर हान्नु पर्थ्यो। अब अहिले हाम्रोमा यो संविधानमा नभएको कारणले गर्दाखेरि उहाँलाई मिल्छ भने उहाँलाई देश निकाला गर्नुपर्छ। हामी जनतामाथि उहाँले खेलबाड गर्नुभयो, 3 करोड जनतामाथि र बाहिर भएका 80 लाख जनताहरू, विदेशी जनताहरूमाथि खेलबाड गर्नुभएको छ। यो खेलबाडको परिणाम हामी कस्तो हुन्छ हेर्न पाऊँ भन्ने यो आशा चाहिँ हामीले सम्माननीय प्रधानमन्त्रीज्यूसँग आशा राखेका छौँ।
हस्, thank you very much.
हस्, धन्यवाद।